हजुर, म टुरिस्ट त टुरिस्ट, कालो टुरिस्ट। पढेको होइन, सडेको, सडेको माथि नै घुमाइ गढेको भने त्यसलाई भन्छ। माउथ, माउथ भित्री, इन।
इन।
इन यस चेस।
चेस।
यो चेस।
या।
इन क्या? This is a ताना।
या।
ब्राजु म्रोदागा बुझिम ओताना।
के हो यो?
खाने च्याउ हो यो।
खाने च्याउ?
अँ।
Then it, घोप्टो परेर।
ल्याम ल्याम।
ल्याम ल्याम, या।
बाघ रहेछ। ए, ठोक्न त ठोकेको हाम्रो भान्जा यही ठुटोमा, ठुटोमा खुट्टा।
पानी खाएर हामी चाहिँ फर्केको, प्यास मेट्यो कि मेटेन हर्केको।
वाह, वाह।
कुर्दा कुर्दै भयो 10:30। लु भन्न अब।
के भन्ने फेरि? कडा आयो, कडा आयो फेरि।
आयो, आयो।
लाली गुराँस ढकमक्कै फुलेको।
हँ? फुलेको? फुले फुले भयो।
फुले फुले भयो। भान्जा।
या।
Your bag is bottle water. Putin. के गरेको त्यसो, त्यसो गरेर पाउँदिन म मेसो।
अब त ल है त साथीहरू, आज धेरै दिनपछि स्वागत छ राइली भ्लग्समा। भ्लगिङ अब यत्रो ग्याप भइसक्यो, बिर्सिसक्यो पनि होला कि। अब भ्लग नबनाएको 8-9 दिन भइसकेछ। म साह्रै बिजी थियो, साह्रै, अलिअलि पनि होइन, बिजी पनि। अब केमा थियो भन्ने त अब खै, अब कसैले सोध्दैन केमा बिजी थियो त, त बिजनेसम्यान होस्, त साह्रै बिजी बिजी मात्रै भन्छ, कहिले पनि योमा बिजी त्योमा बिजी भनेर त भन्दैन। त केमा बिजी थियो भनेर त सोध्दैन कसैले। अब बिना प्रश्नको उत्तर के दिनु र मैले? ल, आजको यो धेरै दिनपछिको भ्लगमा स्वागत छ र यति भन्दै अहिलेको इन्ट्रो यहीँ सकाउँछु, किनकि गाडी आइसक्यो, हामीले ढिलो भइसक्यो। ल, इन्ट्रो दिँदा दिँदै पुरा गर्नै नपाइकन यहाँ प्रेसर आइपुग्यो। ठ्याक्कै गाडी आएर चाहिँ अघि चढिहाल्नु पऱ्यो क्या। अनि गाडी चढेर आयो, यता हल्का फुल्का कामहरू थियो यहाँ ब्याङ्कतिर। आज हामी कहाँ जानु लाग्यो भनेपछि पुरानकोट जानु लाग्यो। त्यतातिर अलिअलि सानोतिनो पूजाहरू छ। यो चाहिँ मेरो आफ्टर लङ टाइम पछिको भ्लग हो। लमजुङ आउन पाएको थिएन, धेरै पछि लमजुङ आफ्नो गाउँ ठाउँ आफ्नै जिल्लामा आउन पाउँदा चाहिँ धेरै खुसी लाग्यो मलाई। फ्रेस फिल लाग्यो कि, फ्रेस फिल लाग्यो। यताउति हिँडेको हिँडेँ है।
यो बाजेले मिठै दियो, अलि थोरै दियो बे।
झुक्यो त है।
यो बाजेले।
सक्यो, सक्यो।
हालो यार।
खै, आँ गर्नु त। खै, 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 आँ गर्नु। रमाइलो। बिजोग रमाइलो।
सबै अनुहार देख्न पाउने रहेछ हो।
ल, गुड आफ्टरनुन गाइज। अहिले चाहिँ हाम्रो गुड आफ्टरनुन भइसक्यो र आज चाहिँ हो हाम्रो सेकेन्ड डे। अहिले चाहिँ हामी पुरानकोट गाउँ छोडेर माथि उकालो बाटो लागिसक्यौँ। अब कुन चाहिँ डाँडामा जान लाग्यो, कस्तो कस्तो डाँडामा चाहिँ जान लाग्यो, कस्तो छ ठाउँ चाहिँ भनेर विस्तृत रूपमा देखाउने छु है। रातै आइपुगेको हामी यहाँ चाहिँ हिजो। त्यहाँबाट थकाइ लागेको थियो, सुतिहाल्यो। बिहान उठेर चाहिँ खाजासाजा खायो, आफ्नो कामधामहरू गऱ्यो अलिअलि। त्यसपछि फेरि खाना खाएर ठ्याक्कै 12:16मा चाहिँ हामीले पुरानकोट गाउँ छोडेर हिँड्दैको माथि उकालो बाटो। आज मामा भान्जाको चाहिँ ट्रेकिङ।
आज मामा भान्जाको गाँड फाटिने हो, गाँड।
म त गाइड भइहाल्यो होइन, टुरिस्ट।
टुरिस्ट।
आजको हाम्रो टुरिस्टलाई माइक हस्तान्तरण गर्न चाहन्छु र आजको यो यात्रा चाहिँ हाम्रो के कस्तो हुन्छ उहाँबाटै सुनौँ एकचोटि। ल, यहाँलाई धेरै धेरै स्वागत छ।
ल, धन्यवाद हजुर। म टुरिस्ट त टुरिस्ट, कालो टुरिस्ट, कालो पनि होइन, कालो टुरिस्ट है हजुर। म चाहिँ अब कहाँ जाँदैछौँ त भन्दाखेरि अब हामी नाकैको डाँडीमा ठोकिने उकालो चढ्दैछौँ।
ए
अब पुरानकोटको गढी भन्दो रहेछ है, उ बेला चाहिँ नि राजदरबार, राजाले शासन गरेका ठाउँ। साथसाथै अहिले चाहिँ नि हाम्रो बौद्ध धर्म सम्बन्धीको चाहिँ नि एउटा शान्ति स्तूप पनि त्यहाँ बनाउनु भएको रहेछ। हो, यसैको लागि चाहिँ नि हामी अवलोकन गर्नको लागि चाहिँ नि म काला टुरिस्ट चाहिँ नि यो उकालोमा चाहिँ नि लहर लहर हिँड्दैछु है त हजुरहरू।
भर्खरै उकालो सुरु भएछ। मामा भान्जाको पाइला चाहिँ बिस्तारै बिस्तारै कदम कदम बढाए जाओ, हौसला बढाए जाओ होइन।
कछुवाको चालमा
अब यात्रा सुरु भएछ।
हो
एकअर्कालाई चाहिँ इन्टरटेनमेन्टको साथमा र तपाईँहरूलाई पनि सक्दो इन्टरटेनमेन्ट गरेर चाहिँ आजको यो ट्रेकिङ हाम्रो बिल्कुल बिल्कुल तरिकाले होइन सर, बिल्कुल तरिकाले चाहिँ इन्टरटेनमेन्ट टाइपको बनाउने कोसिस हाम्रो मामा भान्जाको चाहिँ जारी रहनेछ।
बिल्कुल बिल्कुल बिल्कुल। उ त्योबाट हाम फालिदिउँ क्या हो जाँठोलाई, उयो डाँडाबाट।
कहाँबाट यो अलिक सानो भएन,
हुन त त्यस्तो त हामी कति हाम फाल्यो हाम फाल्यो,
कति लाग्छ नि यहाँबाट माथि जान?
खै पौने घन्टा भन्थ्यो कि अरे, अब पौनेमा जाने पुग्छ कि नपाउनेमा पुग्छ, बस आधी घन्टा
पाउने प्रायः मान्छेले पाउने भनेर बुझ्दैन नि। म आफै पो कन्फ्युज भयो कि फेरि। पाउने भनेर त 1 घन्टा।
केमै 1 घन्टा,
ओइ
1 घन्टा हुन 15 मिनट बाँकीमा पुग्छ अरे।
ए
के पढ्यो के पढ्यो के पढ्यो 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 पाठ 16 दुना 8 भने यो
पढ्न त पढेको, पढ्दा पढ्दै त्यहीँ लडेको, त्यही त हो नि।
पढेको होइन सडेको, सडेको माथि नै घुमाइ गढेको भने त्यसलाई भन्छ।
जाने फेरि अनेक अनेक। माथि चाहिँ एकदम राम्रो चाहिँ स्तूपा छ अरे क्या। हामी पहिले पनि आएको हो उता कता बाख्रे जगत होइन,
ल सो
बाख्रे जगतसम्म चाहिँ आएको हो। त्यहाँबाट फेरि जाम भनेको अलिकति मेलो मेसो मिलेन होइन। आज त जानुपर्छ मामा, लु जाऊँ भने ओके।
होइन होइन, मामाले जाम भने, मामाले जाम भनेर आएर तेरीमा बौला
मैले नि भने हो नि, टावरको टुप्पो चाहिँ यता देखाएको थियो।
कालो टुरिस्टको पछि पछि आइजान यार, किन यस्तो नि गाइड हुन्छ त गाइज।
ए अहिले उकालो दौडाउँछु अनि साहबजी।
Follow me,
Once more?
follow me,
Yeah, okay.
your very dangerous भिर, भिर forest in beach भिर, यहाँबाट खस्यो भने त पर्नुपर्छ पिर।
Yeah, okay, thank you. Dangerous भिर? Oh.
That is Purankot village or this that village upper बरे भेरी ठुलो, very big forest, forest in beach ठुलो भिर।
भन्नु नि त। Is it? Yeah, this one? This one? Upper forest अनि are? Yeah, thank you.
Yes, Danger हिँड्यो है हामी।
Thank you. हिँड्यो नि। कति भयो? आधा घन्टै त भयो। आधा घन्टामा हामीले पुरानकोट ऊ तल्लै छोडेर आइसक्यो। र यहाँबाट
हामी अहिले आकाशमाथि छौँ। In the sky, in the black, यही हो guys,
yeah black man in blue sky.
Blue sky.
Yeah,
एक भुड्को पानी चाहिँ खाऊँ होला अब।
we are walking walking, feeling thirsty thirsty.
Here is Gheraula Changra, your village in looking that Changra.
घिरौँलाको छाङ्रा?
Yes yes, that this.
This one? Oh, very big, very big one यार।
Oh यार, soup, chow chow in soup.
What is this? This one?
Oh soup,
Is this घेरौला? कुन चाहिँको काम हो यो यस्तो?
घेरौलाको soup, soup soup.
Packet? Oh
Oh nice, that this.
अरे
Ramchandra Pushpendra एक घुटको
You know this?
Oh.
What is this?
Meat, meat. Meat, meat.
यत्रो टाढा चाहिँ को आयो होला त डेटिङ बस्न? यत्रो उकालो चढेर थकै लागेन त्यसलाई? यत्रो उकालो चढेर चाहिँ
थकै लाएर थकै मारे त हो यहाँ।
हँ?
थकै लाएर त थकै मारेको यहाँ। ल पानी खाइदिउँ।
कुरा त ठिकै है। कुन चाहिँको काम होला यार यो?
छ्या, नगर।
यसलाई हे चेरीका water?
Yes, drinking water.
Drinking water.
I am cap cap.
Cap cap.
My mouth भित्री in.
In.
In yes chest.
Chest.
Yo chest.
Yeah.
In क्या?
This? This neck.
Neck.
Neck, yeah.
Net. Volleyball net.
अनि हम इङ्ग्लिस बढी भयो क्या यार आज यार। थेत्,
Your bag under.
Underwear, underwear.
Underwear.
Yeah.
Bag.
Bag.
Water.
Bottle, yeah.
Bottle in water. Or Open your door.
open. Open the bag.
Open your door.
Knock, knock. वाह यार।
धेरै खानु हुने फेरि। Your finished.
मुटु will be.
Yeah. भरे त्यहाँ गएर पानी छैन, बचत, सुरक्षा बचत। गर्न
Do like this.
Yes.
Do this.
Finished. Open your door, bag.
Put in.
Put in. Khwas.
Side the bag.
Khwas.
Yeah, khwas.
Your chain is bag in chain.
Okay. Like this?
Chatar, chatar.
Catch.
Catch.
Like this?
Chair.
Okay, let's go.
Let's go.
Yeah.
Go back.
Done.
Done. Follow me. Open your follow me.
पछाडि बसेर follow me हो।
Follow me.
क्या बात। Today's English too much.
Yes.
Too much.
Too much?
Yeah.
दुई much.
Almost 1 year English we speak in one day.
One day.
You know what that mean?
Oh yes.
Huh?
पता नहीं।
You know what that mean?
I don't know.
I don't know.
Yeah.
You have to know, yaar.
Oh.
Why like this, yaar? You are tourist and I am guide.
Yes, yes.
You don't know? Black tourist.
Oh yes.
ऊ त्यहाँ हेर्नु त।
आइज।
टावरको टुप्पो। या।
टावरको
टुपी of tower. You come इधर, this side. Look straight. Straight.
A, yes, yes.
Yes, yes, yes.
Yes, your tree is Beach, beach.
Yeah.
Looking.
रहेछ, रहेछ? ओके। आयो। हामी मान्छे खतरा हो नि यार। अब शब्द वाक्य केही मिलाए मिलाएन, तर हामी बुझ्छौँ एकअर्काको इङ्ग्लिस राम्रोसँग।
एकअर्काको भावसागर बुझ्छौँ हामी।
अनि भावना के भन्न खोजेको त, इङ्ग्लिस बोलेको त प्रोपर त छैन पक्कै पनि, तर पनि we understand. Yeah?
Oh yes.
Yes.
डाली डालीमा हो डाली डालीमा फुलिरहँ लाग्छ दिलको बारीमा।
कि ओइ, अरे?
देखिच?
झारेरै छाड्यो?
मन परेको फुल ओइले पनि रसिलो।
मर्न।
मर्न। यी भन्न।
यसलाई इङ्ग्लिसमा के भन्छ भने होइन? नहाँस्नु है।
ल।
Rhododendron.
Rhododendron. Danger. Rhododendron.
Yeah, rhododendron. RHODO, rhodo. DENDRON, dendron. Rhododendron means Lali Guras. I think this is last उकालो.
Oh yes.
उकालो, last उकालो, I think so. What do you think?
यो बाटो भी उकालो, मेन भी उकालो, कालो कालो।
मे भी कालो।
Follow me.
Go, yeah, follow me. I'm coming. You know what is this?
Oh, this is a Tana.
Yeah.
Braju mrodaga busim otana.
के हो यो?
खाने च्याउ हो यो।
खाने च्याउ?
अँ।
Then eat, घोटो परेर।
ल्याम ल्याम।
ल्याम ल्याम, या। घोटो परेर eat.
यहाँ रहेछ है।
कसले खान्छ हो यस्तो च्याउ नि?
तर ठुलोको च्याउ हो नि त।
हँ?
खान्छ खान त।
च्याउ।
Mushroom.
Yeah.
Yes.
Good English.
Good English.
Oh my goodness. Oh my God. मामा भान्जाको इङ्ग्लिस राम्रो गइरहेछ। तपाईँहरूलाई कस्तो लागिरहेछ?
Oh, this is a ओडार.
ओडार?
ओडार।
And?
भटे ओडार? No.
No भटे ओडार।
ट्री ओडार। ट्री ओडार।
के ओडार?
ट्री ओडार।
ट्री ओडार?
ट्री।
ट्री ओडार?
यामै म्ल्या।
एउटा कमेन्टमा धेरै सहर बजारको धेरै देखाइयो, गाउँकै लोकल टाइपको चाहिँ भ्लग चाहियो, चटक धेरै भयो भनेर कमेन्ट गरेको थियो।
लज्जा।
Thank you so much brother है, म नाम चाहिँ रिभिल गर्न चाहेन। According to your comment,
Very good.
भन्नुपर्दा चाहिँ ल आज फाइनल्ली गाउँले टाइपको भ्लग्स, एकदम लोकल तरिकाको, नो स्क्रिप्टेड, नो चाहिँ त्यो, नो चाहिँ
Catch, catch.
क्या?
Catch, catch.
Catch, catch?
Your finger, hand, your finger, no mobile touch, catch, catch.
Yeah.
धेरै हो भन्दै।
बुझेन मैले। According to your comment, आजको भ्लग चाहिँ त्यस्तै त्यस्तै लोकल लोकल टाइपको बनिरहेछ। म फुर्सद नपाएर मात्रै हो कि। मान्छे busy, businessman, you know businessman? मामा?
हो, yes.
You know businessman? Yeah, मामा भान्जा very Big businessman nowadays.
businessman.
Every time busy, every time busy. No, के भन्छ त्यसलाई?
बाघ रहेछ। बाघ रहेछ। भन्न पाए त हुन्थ्यो नि।
है।
ए, स्याइ खाऊ, स्याइ खाऊ।
कुरा कहाँ पुगेको थियो?
Businessman.
Yeah, businessman. We today nowadays no फुर्सद। फुर्सद कहिलेकाहीँ मात्रै हुन्छ। अस्तितिर म बिरामी बिरामी होला जस्तो नि भएको थियो, तर बिरामी चाहिँ भइएन। मारीलाई अनि टाउको दुख्न लाग्यो भने त दुईवटा दुईवटा प्यारासिटामोल खायो, सुत्यो।
धन्नै बिरामी भएको।
भोलि बिहान त चैट। ल, फाइनल्ली हामी चाहिँ आइपुग्न लाग्यो। You know, we are हँ?
Raja Rani दरबार। राजा रानी दरबार।
राजा रानी दरबार, बेसीसहर नगरपालिका 4, पुरानकोट, लमजुङ। बाप्रे, लमजुङमै मात्रै कतिवटा राजदरबार छ है? ओ।
कति छ, कति कोट भने त्यही त हो नि, कोट।
कोट, कोट, कोट आउने जति सबै राजाको।
जारी कोट के, इष्टकोट, पेटीकोट।
पेटीकोट। चाहिँ राजा रानीको दरबार थियो अरे यहाँ। केही न केही त बनाएर राख्नुपर्ने है। अब राजा रानीको दरबार भने, खै गाह्रो, खै छत।
गाह्रो त अलिअलि त छ।
गाह्रो त अलिअलि
गाह्रो सँगसँगै गाह्रो छ मलाई।
यहाँ गाह्रो त रहेछ नि, रहन त अलिअलि त। यी सबै घरको गाह्रो त हो। ऊ बेला राजा रानीको घर पनि यति, दरबार पनि यति उ चाहिँ सिम्पल सादा छ है। र ठाउँ त गजब हो यार।
यहाँदेखिको गाह्रो हालेर
यताबाट चाहिँ ओ नाइस।
जङ्गलतिर हिँडिरह्यो भने त यस्तो गाह्रो त कति देख्छ देख्छ, सबै राजाकै दरबार भनिदिन्न।
राजा रानीको दरबारमा त अहिले त डेटिङ स्पोट पो भइगएछ यी। गजब रहेछ।
राजाको दरबार कस्तो होला,
घुमाइदिनु मलाई पुरानकोट दरबार। फाइनल्ली हामी आइपुग्यौँ पुरानकोट स्तूपामा। And 3, 2, 1, सु 8। ल, यो डाँडामा जताततैबाट देखिने यो डाँडाको के हो भन्दा चाहिँ यो सेतो यही स्तूपा हो है त। प्रायः डाँडाबाट देखिन्छ कि, किनकि यो एकदम माथि डाँडामै छ। प्रायः ठाउँबाट देखिन्छ यो। यही हो। नाम चाहिँ केही लेखेको छैन क्या हो। ल, यही हो स्टुपा, पुरानकोट माथि डाँडाको स्टुपा यही हो। ल बडो गजब ठाउँमा छ यार यो ठाउँ। आनन्द भयो आज। ल हामीले स्टुपा छोडेर आइसके यतापट्टि डाँडामा। यो डाँडामा चाहिँ के रहेछ यो भन्दा बोर्डै उगालेर फाल्दैछ यार। यो पनि केही न केही त होला। यहाँबाट चाहिँ गन फायर हान्ने ठाउँ हो क्या हो? यो उकाइदिएछ कि यो बन्दुक हाल्न जस्तो ठाउँ पो छ त। यी हो त
मेसिन गन राखेको।
यी ओ कहाँ रे यो मैले यस्तो देखेको?
लिग्लीकोटमा नि छ नि।
अँ लिग्लीकोटमा नि छ। अनि यो बुद्धिले यादै आउन्न कि फेरि। यहाँबाट चाहिँ बन्दुक ताकेर टिउ टिउ टिउ। यता नि के के हो हो कि होइन? भित्रबाट कहाँको चाहिँ के देख्थ्यो होला त हो फेरि? हिस्टोरीहरू चाहिँ टन्नै होला कि, तर यो हिस्टोरीहरू पुरै थाहा नपाएर मात्रै हो कि। हिस्टोरीहरू बुझ्न पाए त मजा आउने थियो यार यो राजदरबारतिरको बारेमा। सोध्ने अब कसलाई सोध्ने त, खै कसलाई सोध्ने?
मलाई सोध्न।
तपाईँलाई?
यो किन बनाएको भन्?
कुन यो?
यो?
यो किन बनाएको?
त्यो पहिला हामी मोजाको बल बनाएर यो ढालेर खेल्थ्यो।
स्याबास।
त्यसलाई भन्थ्यो पिट्टु ढाल।
पिट्टु ढाल, लक्कु ढाल, लट्टु ढाल, लक्कु ढाल।
हाक्का ढाल पनि, लट्टु ढाल पनि भन्थ्यो, पिट्टु ढाल पनि भन्थ्यो। लक्कु हो, तर हामी पिट्टु ढाल भन्थ्यो है त्यसलाई।
ए हाम्रो पालोमा अलिकति मोडिफाई भएर आएछ त्यो नाम।
हाम्रो पाला चेन्ज भएर आयो।
अनि कालापानी पनि यस्तै ठाउँ छ भने होइन त?
मेघलुङ डाँडा पनि
कालापानी,
होला।
कालापानी पनि यस्तै ठाउँ छ अरे। माथि आउन नसकेर चाहिँ मुर्दार उनीहरूले दुश्मनहरूले नाला पानीको पानी सुकाएर चाहिँ काप काप बनाइदियो अरे त। अनि लास्टमा सरेन्डर गरेको अरे।
अब यहाँ तलको त अब पृथ्वीनारायण शाहको बाउहरू भन्दा यो तलको लमजुङ दरबारको नरभूति शाह र अब के शाह अरे, द्रव्य शाह है क्या हो, यिनीहरू दाजुभाइ।
कहाँ? लमजुङ दरबारको?
एउटा गोर्खामा गएर बस्यो, लमजुङमा बस्यो, पछि उनीहरू झगडा भएर चाहिँ नि अब चेपेको पानी त्यही भएर चेपेकोमा उसको आमाले दुध बगाएर अब त्यहाँहरू झगडा गर्न पाउन्न, झगडा गऱ्यो भने
एउटा लमजुङ बस्यो, यिनीहरू झगडा पऱ्यो हो। तेरीमा घाँस हो। यो तरेर उता नजा, यो त यता तरेर आउन पाउन्नस्, त उता तरेर जान पाउन्न हो। त्यस्तो कुराहरू पुरै त्यो विस्तृत रूपमा सुन्न पाए चाहिँ अझै मजा आउँथ्यो। फोटो खिच्ने होइन त सर? खिच्ने नि यार एउटा दुइटा यहाँ आएपछि त। कसरी पुस 15 त्यसको खबर आया म त थाहा यार। मैले कस्तो बल फोटो खिच्दिएँ है उसलाई एउटा फोटो, सिर्फ एउटा मामा भान्जाको एउटा मात्रै राम्रो फोटो निकाल्नु मेरो मामा भनेर भनेको। ए अगाडि राखिदिन्छु म फोटो। यी यस्तो यस्तो खिचे, मैले खिचे यस्तो, अनि मेरो खिचिदिए यस्तो। कहिले त मन्दिर धमिलो आयो भन्छ, कहिले त म धमिलो आयो भन्छ, कहिले त फोकसै गरेन भन्छ यार। यही फर्स्ट क्लासको क्यामराम्यान लिएर हिँडेपछि यस्तै हुँदो रहेछ क्या। एउटा सिर्फ एउटा फोटो मामाजी मेरो एउटा फोटो भनेको सरजीले चाहिँ गजब गजब फोटो खिचिदिया रहेछ। जाम फोटोग्राफर मेरो मामा, मेरो only one my photographer, top photographer. ल हस् त, धन्यवाद, यति हो। ल जाउँ। यो फोटोको लागि धेरै धेरै धन्यवाद मेरो मामालाई। Thank you, thank you so much. यति राम्रो फोटो त आजसम्म मैले खिचेको पनि थिएन र खिच्न पनि नपरोस् अब। ल हामी फर्कियौँ यहाँ डाँडाबाट। त्यताको चाहिँ त्यति राम्रोसँग देखाएन because त्यो अहिलेको त्यो जुन भत्किएको त्यो गारा साराहरू थियो नि, अनि मैले देखाएको थिएँ कि यताउति ढुङ्गाको त्यो निकालिराखेको, उकालिराखेको होइन, ढुङ्गाहरू निकालेको टाइपको चाहिँ देखिरहेको थिएँ क्या। नेपाल आर्मीले चाहिँ यहाँको अब राजदरबारलाई फेरि बनाउनु लागेको रहेछ कि अब त्यसलाई अलिकति हुन त अब कसरी बनाउँछ जस हामी चाहिँ बनाउने। अब हाम्रो चाहिँ यहाँ 2-3 3 महिनासम्म हाम्रो बास यहीँ हुन्छ, यही डाँडामा हुन्छ भनेर चाहिँ भन्नुभएको थियो बिल्कुल तरिकाले। अनि त्यसैको लागि चाहिँ बल्ल आजबाट चाहिँ सुरु भएर रहेछ क्या। ट्रकमा आएर यहाँ सामान जे जे चाहिन्छ, हाग्ने मुक्ने पात्ने खाने सबै सामानहरू चाहिँ ल्याएर चाहिँ बस्ती नै बसाउनु पर्छ उहाँहरूले। उहाँहरूको काम सुरु भइरहेछ। हामीले देखाएनौँ किनकि प्राइभेसी हुन्छ नि त आर्मीहरूको त फेरि, त्यही भएर देखाउन चाहिँ अलि नमिल्ला कि भनेर मैले देखाइनँ। अब यति भन्दै हामी फर्केको पानीको खोजीमा। हामी चाहिँ नयाँ सजाउ है संसार। खाजाहरू पनि केही ल्याएन, म त भोक लाखा बौलाखा म त आया।
आमा लागेन।
बोला होइन।
म त पानीको खोजीमा मर्छु क्यारे तिर्खाले गोजीमा।
अनि अनि
गीत भयो है। कुर्दा कुर्दै भयो 10:30।
भयो 10:30, अझै पनि आएन माया आउने बास भन्न।
आएन
दोरी खेल्ने आउँछ है,
खेल्दैन, मलाई आउँदैन कि आएन।
भाटाले चाहिँ ठिक पार्ने बनाऊँ क्या हो, दोहोरी आउने बनाऊँ क्या हो। आउँछ है, एउटा दुइटा एउटा दुइटा टुक्का आउँछ क्या, मिठो मिठो आउँछ। ल सोची सोची क्या। अब यो यार दोहोरी कम्पिटिसन होइन के होइन, अब हल्का बाटो कट्ने एउटा बहाना त हो नि। कि कसो कि खेपिए आज गजबी नै ल यी निकाल्नु न।
म छोपिदिन्छु क्या पछि।
कस्तो छोपिदिन्छु हो?
म झ्वाप्पै कुखुराले बच्चालाई कुखुरा मैले छोपेर छोपिदिन्छु।
छोप्न त मलाई नि आउँछ भाइ। छोप्न त तपाईँ के को सिपालो हो र? छोप्न त म सिपालो छु। आज
छोप्न त
टुक्क निकाल्नु बरु म छोपिदिन्छु नि यार।
म त्यसो भए पहिला खोप्नु पर्यो।
तपाईँ खोप्ने म छोप्ने ठिकै हो कुरा। लु न एउटा मिठो जाओस् न।
भन त, सोध्नु पऱ्यो होइन त्यो
फेरि फाल्तु बेलामा त बेसरी आउँछ क्या।
पुरानो कोर्समा बुझ्दा त कसो नआउला र।
चिप्लिन्छ चिप्लिन्छ यो बाटोमा चिप्लिन्छ।
चिप्छ।
घुम्दा घुम्दै पुरानकोट आएको, खै त मामा
वाह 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 वाह, एउटा गीत गाएको।
गीत। ए फेरि भन्नु यार, मैले के हो भन्नु लागेको थिएँ यार।
अनि मैले फिनिसिङ हानिदिएँ त यार।
ल फेरि वान्स मोर।
ओके,
घुम्दा घुम्दै पुरानकोट आएको, खै त मामा एउटा गीत गाएको।
आखिर त्यो त गाएँ।
त्यो त त्यही त हो नि भने, अब के गर्ने त नि, तपाईँले उस गरिहाल्यो होइन।
पुरानकोट घुम्ने यो चाहना, गीत गाउनलाई आउँदैन भन्ने मेरो यो बहाना।
बहाना घुम्दा ए
कुर्दा कुर्दै कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस।
10:30, अझै पनि आएन माया आउने बस। इ जलदेवी मन्दिर यता छ, पानी यहीँ छ, छैन यहाँ त।
ओए पानी खाने यतै हो, जाउँ। अब नामै त जलदेवी, कसो जल नदेला
नदिएर सुख, नदिएर सुख।
तेरो सुखा जलदेवी माए कि जय हो।
के छ मामा निकाल्नु गोजीमा, आयो हामी पानीको खोजीमा, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस।
वाह दियो यार, दियो यार, अब के भन्ने, अब म के भन्ने त यार।
ला भन्न भन्न भन्न। अब हाँगे बुढाको थेको चाहिँ राख्नुपर्छ है।
ए
हाँगे बुढाको छोरा, हाँगे बुढाको नाति। अब सेकेन्ड हाँगे चाहिँ अब काठमाडौँतिर होला।
त्यो त भन्न भनिरह होला।
भन्न भन्न भनिरह होला उता काठमाडौँतिर।
ए गोजीमा त भेट्दिन मकै, मलाई गीत आउँदैन हो पक्कै। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस।
कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। ऊ त्यहाँ
धन्नै ठोकिएको, धन्नै ठोकिएको रे आमै नि ठुटोमा।
यो ठुटोमा, यो ठुटोमा
ए बरा, ए ठोक्न त ठोकेको हाम्रो भान्जा यही ठुटोमा, ठुटोमा खुट्टा।
मान्छे यार दुखिरह गीत चुक्का हानिरहेको छ यार।
ए ठोक्न त ठोक्यो हाम्रो भान्जा यही रुखको ठुटोमा अहिले उसलाई दुखिरहेछ मुटुमा, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने।
यो मेरो यो कान्छी औँला यसरी यो यस्तो ठोकिने बानी कहिले नजाने भयो
अब हाँगे पर्छ।
क्या। यो कान्छी औँला क्या, ए यो कान्छी औँला ठोकिने बानी चाहिँ कहिले नहटिने भयो क्या। खुट्टाको के अरे
र बुढी औँला ठोक्छ,
उसको खुट्टामा नि त्यसरी ठोकिन्छ के, खाडको खुट्टामा भयो।
यो त खान्छ नि, यो यो त खान्छ कि।
हँ? जाम खाइरोस्।
खाम न।
नखाम, खानुहुन्न आच्यौ। मामाको नाम चाहिँ हर्के, हर्का होइन, हर्के भन्छ क्या। यसै क्रममा चाहिँ म के भन्न चाहन्छु भने गीतबाट, ए पानी खाएर हामी चाहिँ फर्केको, प्यास मेट्यो कि मेटेन हर्केको, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बास।
वाह वाह।
लु जाओस् अब भन्न,
पुई के भन्ने अब,
भन्न अब। भेट्यो हर्केले भेट्यो फर्किने गरी।
आमा हो के भन्ने त मैले। चरी बस्यो, चरी बस्यो, डालीको रुखमा, एक भुटको पानी पस्या थियो मुखमा, कुर्दा कुर्दै भयो 10:30,
बस्यो बस्यो अझै पनि
आएन माया आउने बस।
अब हामी यत्रो बाटो हिँडेर जानुपर्छ कि है, यत्रो घुमारो बाटो। हे
नगई
न होइन, तिर्खा लागे अझै पानी खानुस् न, थाक्यो मामा बोकेर लानुस् न, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बास। लु भन्न अब।
के भन्ने फेरि, करायो करायो राम रामचन्द्र पुष्पन्द्र
आयो आयो। नसक्ने।
बिस्तारै हिँडाउन।
ल ल जाओस् जाओस्, वान्स मोर प्लिज मामा, please come on, please you can do it, please.
हिँड्दा हिँड्दा ठुटोमा खुट्टा ठोक्ने हो, यत्रो मान्छे क्यारी म बोक्ने हो, कुर्दा कुर्दै भयो 10:30, पनि आएन माया आउने बस।
अझै आह दोहोरी त ओखो यार, ख्यापै पारेर त यार।
यो के छ?
मोटाएर हात्ती झैँ भइछ नि मेरो मामा, नामर्द रहेछ नि, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन बेबी आउने बस।
भन्न।
ल वाह।
वाह वाह। ए लाली गुराँस ढक्कमक्कै फुलेको,
फुलेको, फुले फुले भयो,
फुले फुले भयो त।
फुले फुले भयो।
ए होइन होइन
फुले फुले। अनि कहाँ पुग्यो? होइन होइन, क्यान्सल। कट।
ए
ए
पुरानकोटको बाटोमा डुलेको, मोटो ज्याना हावाले फुलेको,
कुर्दा कुर्दै भयो
10:30, अझै पनि आएन माया आउने बस।
हजुरको गीत साह्रै नै दामी छ, हजुरलाई एक्सर्साइजको कमी छ, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बास। लु भन्न।
भन्छु, भनिहाल्छु म।
भन्न, भन्न। हान्न हान्न, गीत आएन, फाल्न सबै।
रुखमा चढ्न मैले नि आँटेको, त्यत्रो उकालो चढ्दा खोइ ज्यान घाटेको।
भएन भएन, अलि फेल खायो। अलि मिलाउनुहोस् न यार, अलि डेन्टिङ पेन्टिङको कमी देखियो है सर।
फिनिसिङ आएन?
फिनिसिङ आएन। लु फिनिसिङ जानु पर्यो।
ए बिहान बेलुका भगवानको ध्यानै हो, पानी खाइने फुल्ने यो ज्यानै हो, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस।
ए
अहिले त फिनिसिङ आयो होला।
आयो आयो। तिर्खा लाए बोतलको पानी लिनु न, 1 केजी मासु मलाई नि दिनु न। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बास। लु दिने नदिने भन्नु भान्जालाई मासु।
दिने।
दिने? ल दिनुहोस्। कसरी दिने हो?
ए, पेट दुखेर मर्छु क्या मासीले, 1 किलो मात्र होइन 5 किलो दिन्छु, खोइ ल्याउन हाँसीले। काटिदिने हाँसीले। होइन, अलिक मिलेर।
मिल्यो होइन?
मिल्यो, फिनिसिङ
हाँसीले, हाँसी दिएपछि बल्ल काट्छ नि त।
यस्तो।
ठिक।
कुरो त मिल्यो है।
मिल्यो है, अनि मिल्यो, फिनिसिङ आयो है।
मर्छ पेट दुखेर मर्छ क्या मासीले, 5 किलो दिन्छु मासु खोइ हाँसीले।
मिल्यो मिल्यो, मासु दियो मामाले। दिने तर्खरमा। बाँकी जीवन सँगसँगै जिउला नि, हाँसी किन आरा नै दिउला नि।
ए रामचन्द्र।
मार्ने भइहाल्यो मामालाई। लु अब मैले दियो हाँसी होइन आरै दिने भने मैले। लु।
ए।
ए।
डाँडैमाथि बर्फी पर सारौला, एउटा मामा यतिकै मारौला।
भोक लागेपछि बाघले घाँस चर्दैन, यति दिँदा कोही पनि मर्दैन। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन डार्लिङ आउने बास। लु जा।
जा।
भन्न अब। ए।
सुख दुःख साथ दिन्छ साराले, आज मामा मार्ने भो आराले। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने ल ल, अहिले पानी खाइहालौँ रे।
अझै बास। यहाँ जाऊँ न, अलिकति डाँडामा जाऊँ न यार। हामी गुरुङहरूको अब डेस्टिनेसन भनेकै डाँडा हो। जे गर डाँडामा जाऊँ, पार्टी खा डाँडामा जाऊँ, मर्यो डाँडामा लैजाऊँ, घुम्न जाऊँ डाँडामै जाऊँ।
आज हाम्रो गीत ब्याटल सकियो।
गीत ब्याटल अब त सकियो, अब त आउँदैन होला। फिनिसिङ हानिदिन्छु है म।
फिनिसिङ हानिदियो, फिनिसिङ हानिदियो।
ए उकालोमा यो मामा थाकिन, हार मान्छु मामा भान्जाले सकिन।
वाह वाह।
कुर्दा कुर्दै भयो 10:30। पुलीमराङ, ए पुलीमराङ रे नि, पुरानकोट गाउँ त यता छ, हामी कहाँ आएको यता पाखा पाखा मामा भान्जा हराए जस्तो छ। ओ यता छ पुरानकोट, त्यही हो नि त।
यसरी फोन गर्नुपर्छ क्या है, रोडबाट आयो भने त यो त होला नि।
ऊ उता पुगेर चाहिँ फेरि जस्ता तस्तै फर्किनुपर्छ भने त यही त होला नि।
ए यही हो, यही, ठिक ठिक। हो यही हो।
कसरी?
आयो, मैले त्यहाँबाट देखेँ, यही हो।
यो मरेर आफू नाच्यो।
हो हो हो, त्यो बाटो खने जस्तो छ नि, हो त्यो बाटो हिँड्नुपर्छ नि। आइज, follow me.
भरे। Yeah, you know, yeah.
Yeah, water.
Water, ए अच्छा, वाटर खाने भनेको।
Yes.
Come here, sit down.
Drinking water.
फेरि तिर्खा लागेको अवस्था, अब पानी खान्छौँ हामी।
Your bag is open your bag.
Yeah, thank you.
Thank you. I am drinking water.
Yeah, take it.
Take it, crack crack. ओहो, खत्रै चिसो छ क्या।
डेन्जर चिसो छ। साउन्ड त के मिठो आउनु गऱ्यो त यार।
पिरो। के छ भान्जा?
Yeah.
Your bag is bottle water. Put in. Bottle water. Put in.
No Putin, put in.
A त्यही Putin.
Yeah. Put in mama, okay?
Yes.
Understand? Little little English learning my mama.
है हेर।
ओए मेरो लट्ठी खोइ।
ओए मार्छ पुटिन भन्ने ठाउँमा छ होला, त्यही छ कि।
म गएर आउँछु है।
मार्छ बुझ्यो
बिचरा यार बाजेले।
लु लु, मेरो लौरी टेकेर जाऊ नाति भनेर पठाएको त मुर्दारले त बिर्सेर मरेछ यार। मैले यो लौरी के गर्दा सम्झेको भने अब मामालाई अगाडि अगाडि गएर धुलो पुरै पुङ पुङै पारेर जान्छु म, अब धुसमुस पारेर जान्छु। अनि यसो धुलो कोट्याम्ला भनेको त लौरी त छैन काठे हातमा त। अनि त्यही भएर अब आइ लट्ठी खोइ भेटियो सर,
Thank you.
अँ त्यही रहेछ। उफ, खुट्टा के कुकुरलाई दियो, कुकुरै डराएर तर्सेर भाग्ला जस्तो भइसक्यो खुट्टा त।
के गरेको त्यसो, के गरेको त्यसो, त्यसो गरेर पाउँदिन म मेसो।
अब त अलि मजाले उडेन कि यहाँ, ऊ त्यहाँ माथि त गजब हुन्थ्यो।
त्यहाँ उठ्यो,
अब नगरौँ है, बराबर भयो है, छानछिन भयो अब।
छ्यानछिन भयो।
लु है,
तर मुनि जानु पर्ने बाटो थियो।
लु भ्लग धेरै भयो आजको है।
लु भ्लाट्याक भ्लाट्याक भयो होला भ्लग त।
अँ त अब ल हजुरहरूलाई कस्तो लाग्यो? मोबाइलको चार्ज पनि सक्यो। ल यति भन्दै आजको भ्लग यहीँ सकाउँछु। र आजको यो आफ्टर लङ टाइम पछिको भ्लग हजुरहरूलाई के कस्तो लाग्यो? हजुरलाई कस्तो लाग्यो?
मलाई त बिल्कुल बिल्कुल बेकुप लाग्यो मलाई त।
बिल्कुल ल ठिक छ। ए ल यति भन्दै अब हामी चाहिँ रोड रोडै धुलो खाएर जान्छु। उताको बाटो
तर यो बाटो चाहिँ के बाटो बनाउँदै यो?
ओह्रालो बाटो जाऊँ भनेको सरले मान्नु भएन।
होइन होइन, मैले त जाउँ भने हो, नभने।
अब रोड अब त रोड रोडै जाने, अब धुलो खुलाउँदै मामा भन्छ। ल that's it guys, bye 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 bye, good night.
Bye, good night.
ल thanks for watching guys. हजुरहरूलाई के कस्तो लाग्यो आज यो लङ टाइम पछिको भ्लग?
यहाँबाट जाउँ,
कतिको इन्टरटेनमेन्ट लाग्यो, कतिको इन्जोय गर्नुभयो, प्लिज कमेन्ट डाउन।
ओइ यहाँबाट जाउँ, यहाँबाट जाउँ।
के हो जानु ले
ऊ त्यहाँ त पुग्ने रहेछ ऊ त्यो ढुङ्गा कसरी गयो।
सर्टकट धुलो उडाएर मरो। ल टेक केयर गाइज, हामी छिट्टै अर्को भ्लगमा भेट्नेछौँ। Bye bye bye.
by, जय मङ्गोल।
ल thank you.